वृद्धिको लागि 91 क्विज, हरेक क्षेत्रसँग सम्बन्धित विभिन्न प्रश्नहरू अब तपाईँको लागि। आउनुहोस्, सहभागी हुनुहोस्। हामी गर्छौँ तपाईँको माइन्ड टेस्ट।
हरेक शनिबार पूर्वाह्न 11 बजेको माछापुच्छ्रे डायरी पछि with DR Kafle, program 91 quiz.
Hello, नमस्ते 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 अनि स्वागत छ तपाईँ सम्पूर्णको लागि। आजको बसाइमा उपस्थित भइसकेको छु म डिआर काफले। ओके, आज पनि तपाईँको प्रतीक्षाको घडी सकिसकेको छ, यहाँनिर म उपस्थित भइसकेको छु आजको बसाइमा 91 क्विज लिएर म छु डिआर काफले। भने मलाई प्राविधिक सपोर्ट गरिरहनु भएको छ सपनाजी हुनुहुन्छ आजको बसाइमा। मित्र के गर्दै हुनुहुन्छ? आज शनिबारको बसाइमा छौँ हामीहरू। यतिखेर पनि 91 क्विजको बसाइमा यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँ आएर सही जवाब दिन सक्नुहुनेछ र आजको विनर हुन सक्नुहुनेछ। आजको विनर हुनको लागि तपाईँले डायल गर्नुपर्नेछ 061532893। त्यसको लागि तपाईँले डायल गर्नुपर्नेछ 061532893। ओके, हाम्रो स्टुडियोको नम्बर मैले तपाईँहरूलाई भनिसकेको छु। यहाँनिर यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ 061532893। यदि तपाईँ आएर सही जवाब दिन सफल हुनुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ सुप्रिम मल्टी टेरस घारी पाटनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर भने त्यसै गरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ दर्शन फोटो स्टुडियो बुद्ध चोकको तर्फबाट पनि आकर्षक गिफ्ट ह्याम्पर। सो मित्र के गर्दै हुनुहुन्छ? यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँले डायल गर्नुपर्नेछ 061532893। ओके, कार्यक्रमको सुरुवातमा एउटा मिठो साङ्गीतिक आवाजलाई स्थान दिन चाहन्छौँ। तपाईँ पनि डायल गर्दै गर्नुहोला 061532893।
के भन्छ के
मनकी चरी के भन्छ के,
बनकी चरी के भन्छ काफल खाम भन्छ,
मनकी चरी के भन्छ माया लाउ भन्छ,
बनकी चरी के भन्छ काफल खाम भन्छ, मनकी चरी के भन्छ माया लाम भन्छ। आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला।
पर्खन पर्यो मै आम्ला मायाको हात समाउला।
बनकी चरी के भन्छ काफल खाम भन्छ,
मनकी चरी के भन्छ माया लाउ भन्छ।
पिरती मैलाम्ला
हात समाउला।
ओखरैको दानालाई टोकीमा खान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, यसैमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, यसैमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने।
मायाको बारी बाझै छ खेत पर्यो टाढा टाढीमा, मायाको बारी बाझै छ खेत पर्यो टाढा टाढीमा, भुटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा। मायाको बारी बाझै छ खेत पर्यो टाढा टाढीमा, भुटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा।
बनकी चरी के भन्छ काफल खाम भन्छ,
मनकी चरी के भन्छ माया लाम भन्छ,
आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला।
पर्खन पर्यो मै आम्ला मायाको हात समाउला।
बनकी चरी के भन्छ काफल खाम भन्छ।
मनकी चरी के भन्छ माया लाम भन्छ।
ओके, निकै मिठो गीत तपाईँको लागि जोडे यतिखेरको बसाइमा। ओके, 91 क्विजमा छौँ। यतिखेरको क्रममा म छु डिआर काफले। ओके, 91 क्विजको पहिलो कलरलाई लिने क्रममा छु म। को हुनुहुन्छ? स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर मित्र, को बोल्दै हुनुहुन्छ?
रुद्र लम्साल।
रुद्रजी, तपाईँ कहाँ हराउनु भएको थियो?
हजुर। म यतै हराएको थिएँ।
धेरै टाइम पछाडि हामीलाई सम्झनु भएको छ।
हजुर।
ओके रुद्रजी, आज 91 क्विजमा आउनु भएको छ। कति नम्बरको प्रश्न तपाईँको लागि?
नम्बर।
3 नम्बरको प्रश्न।
हजुर।
आहा रुद्रजी, कतिको तयार हुनुहुन्छ तपाईँ?
हजुर। ठिकै भनौँ।
ओके, तयार हुनुहुन्छ होइन त?
हजुर।
ओके, तपाईँको लागि परेको छ तेस्रो नम्बरको प्रश्न। तयार हुनुहुन्छ?
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ प्रश्न यस्तो। पुस्तकमा राख्ने प्रचलनको सुन्नुभएको छ?
हजुर।
प्रचलनको सुरुवात गर्ने देश कुन हो?
क्वेसन एक फेरि भन्नु त।
ओके रुद्रजी, ध्यान दिएर सुन्नुहोला, सुन्दै हुनुहुन्छ?
हजुर। हजुर।
पुस्तकमा राख्ने प्रचलनको सुरुवात कुन देशबाट भएको हो? तपाईँले एउटा देशको नाम भन्नुपर्ने छ रुद्रजी।
हजुर, पुस्तकमा राख्ने भन्नुभयो। पुस्तकमा के राख्ने हो प्रचलन? क्वेसन अलिक क्लियर भएन, फेरि भन्नु त।
रुद्रजी सुन्दै हुनुहुन्छ?
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला, पुस्तकमा राख्ने प्रचलन कुन देशबाट सुरु भएको हो?
पुस्तकमा के राख्ने प्रचलन भएको र?
रुद्रजी, ओके, माफ गर्नुहोला, तपाईँलाई म अर्को प्रश्न रोज्न दिन्छु।
हजुर। हजुर।
ओके, अर्को प्रश्न रोज्नुहोस् त।
9 नम्बर।
9 नम्बरको प्रश्न।
हजुर।
ओके रुद्रजी, ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ प्रश्न यस्तो।
हजुर।
कौटिल्यको अर्थशास्त्रमा कति श्लोकहरू रहेका छन्? रुद्रजी,
हजुर, 10 लाख।
10 लाख भन्नुभएको छ।
हजुर।
कतिको स्योर हुनुहुन्छ तपाईँ?
नै स्योर छैन।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाब।
No, wrong answer.
Okay, भर्खरै मात्र हुनुहुन्थ्यो रुद्र लम्सालजी हुनुहुन्थ्यो, उहाँको जवाफलाई सही मान्न सकेनौँ। ओके, जसको सही जवाफ रहेको थियो 6000। ओके, जसको सही जवाफ रहेको थियो 6000। मित्र पालो तपाईँको 061 532 893 हाम्रो लाइन खुल्ला छ। ओके, तपाईँ आउन सक्नुहुनेछ। यदि सुप्रिम मल्टी टेरस गाडी पाटनको तर्फबाट र दर्शन फोटो स्टुडियो बुद्धचोकको तर्फबाट प्रदान हुने पुरस्कारहरू हात पार्न चाहनुहुन्छ भने ओके, आउनु भएको छ। दोस्रो कलरको हुनुहुन्छ, स्वागत गर्नु। हजुर नमस्ते।
नमस्ते।
मित्र को बोल्दै हुनुहुन्छ?
रामकृष्ण सुवेदी।
रामकृष्णजी।
हजुर।
कहाँ हुनुहुन्छ अहिले तपाईँ?
बुद्ध चोकबाट।
बुद्ध चोक हुनुहुन्छ होइन?
हजुर।
ओके, निकै माया गर्नुहुन्छ 91 क्विजलाई।
हजुर।
ओके, कति नम्बरको प्रश्न तपाईँको लागि?
5 नम्बर।
7औं नम्बरको प्रश्न।
हजुर।
तयार हुनुहुन्छ?
छु।
ओके, रामकृष्ण सुवेदीजी हुनुहुन्छ, तपाईँले रोज्नु भएको छ 7औं नम्बरको प्रश्न होइन त?
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ प्रश्न यस्तो। नेपालको पहिलो शहीद भनेर कसलाई मानिन्छ?
लखन थापा।
लखन थापा भन्नुभएको छ।
हजुर।
रामकृष्णजी, कतिको स्योर हुनुहुन्छ?
हजुर। छु।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाब।
Yes, correct.
रामकृष्णजी, ओके, सही जवाब दिनुभएको छ।
हजुर। हजुर।
अन्तिमसम्म सुन्दै गर्नु होला, अहिले छुट्छ। नमस्ते।
नमस्ते।
ओके, रामकृष्ण सुवेदीजी हुनुहुन्थ्यो, सही जवाब दिनुभएको थियो। ओके, पालो तपाईँको 061 532 793 हाम्रो लाइन खुल्ला छ तपाईँको लागि। हामी छौँ यतिखेर 91 क्विजको बसाइमा। मित्रहरू, हामी आउने गर्छौँ प्रत्येक शनिबार 11 बजेको माछापुच्छ्रे डायरी लगतै आउने गर्छौँ ठिक 12 बजेको समयसम्म। मित्र, तपाईँ पनि यदि सहभागी हुन चाहनुहुन्छ भने 91 क्विजमा तपाईँले डायल गर्नुपर्छ 061 532 893। सपनाजी मलाई सङ्केत गर्दै हुनुहुन्छ, को हुनुहुन्छ यतिखेरको बसाइमा आजको तेस्रो कलर। हजुर नमस्ते।
हेलो, नमस्ते दाइ।
के छ रामकृष्णजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु दाइ। अनि हजुर?
हामी पनि ठिक छौँ। कहाँ हुनुहुन्छ अहिले तपाईँ?
अहिले म घरमा हो दाइ।
घरमा हुनुहुन्छ?
हजुर, हिजो स्कुलबाट आएको, आज चाहिँ होस्टेल जाने हो। अहिले चाहिँ अब लिटरेचर फेस्टिभलतिर जानु लागेको।
ए गुड। ओके, इन्जोय गर्नुहोस्।
हजुर, हजुर पनि आउनु न बरु टाइम मिलेसम्म।
अलिकति टाइम लाग्छ होला रामकृष्णजी होइन? हामी स्टुडियोमै छौँ, पहिला 91 क्विज सकाउनु पर्यो होइन त?
हजुर, एकदम। हजुर, त्यही पक्कै।
ओके ओके ओके, समयले साथ दिएछ भने है त।
हजुर, एकदम।
ओके रामकृष्णजी, आज कति नम्बर तपाईँको लागि?
हजुर, 9 नम्बर बाँकी छ।
9 नम्बर गइसक्यो।
4 नम्बर।
ओके, 4औं नम्बरको प्रश्न सोध्नु भएको छ।
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ चौथो नम्बरको प्रश्न।
हजुर।
क्यालकुलेटरको आविष्कार गर्ने व्यक्ति को हुन्?
मोटर भन्नुभयो होइन?
क्यालकुलेटर रामकृष्णजी।
ए, क्यालकुलेटर।
हजुर हजुर,
वाटरम्यान भन्न चाहन्छु।
वाटरम्यान हुनुभएको छ।
हजुर।
रामकृष्णजी कतिको स्योर हुनुहुन्छ?
त्यो त छैन, यसमै लक गर्न चाहन्छु दाइ, लाग्छ।
ओके, हामी चेक गर्छौँ। ओके, हामी तपाईँको जवाफलाई चेक गर्दैछौँ।
No, wrong answer.
रामकृष्णजी।
हजुर, यसको एन्सर?
ओके, तर यसको सही जवाफ थियो be Pascal.
Louis Pascal.
Pascal, हजुर, B Pascal. Okay, thank you so much. Okay, फेरि भेटौँला।
Okay, bye bye.
Okay, bye bye. Okay, रामकृष्णजी हुनुहुन्थ्यो फुलबारीबाट, हामीलाई सम्झनु भएको थियो। मित्र, पालो तपाईँको 061 532 893। तपाईँको लागि लाइन खुल्ला छ भनेर भनिरहँदा यहाँनिर तपाईँको लागि यदि सहभागी भएर सही जवाफ दिएर यदि विनर हुनुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ दर्शन फोटो स्टुडियो बुद्ध चोकको तर्फबाट र सुप्रिम मल्टी टेरस गाडी पाटनको तर्फबाट रहनेछ आकर्षक गिफ्ट ह्याम्पर। सो पालो तपाईँको आजको विनर हुने 061 532 894 हुनुहुन्छ। आजको चौथो कलरको हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
मित्र को बोल्दै हुनुहुन्छ?
म राजु छेत्री।
राजु छेत्रीजी कुन ठाउँबाट हुनुहुन्छ?
बगाले टोल।
बगाले टोल। राजुजीले के गर्नुहुन्छ रे?
पढ्दै।
पढ्दै हुनुहुन्छ होइन?
हजुर।
ओके राजुजी।
हजुर।
ओके, हामीलाई नियमित सुन्नुहुन्छ होइन त?
हजुर।
ओके राजुजी, आज कति नम्बरको प्रश्न तपाईँको लागि?
11।
11 नम्बरको प्रश्न।
हजुर।
तम तयार हुनुहुन्छ?
हजुर।
तपाईँको लागि पनि प्रश्न परेको छ, यस्तो ध्यान दिएर सुन्नुहोला।
हजुर।
तपाईँले भन्नुपर्ने छ। तयार हुनुहुन्छ होइन?
हजुर।
साइकलको सुरुवात अथवा आविष्कार गर्ने व्यक्ति को हुन्?
साइकल है, खै कन्फ्युज भयो के अरे।
राजुजी।
हजुर।
प्रयास गर्ने कि त?
बेन्जामिन फ्र्याङ्कलिन हो र?
के भन्दै हुनुहुन्छ?
Benjamin Franklin.
तपाईँको जवाफ यसैमा लगाउन चाहनुहुन्छ?
हजुर।
ओके, हामी चेक गर्छौँ, ध्यान दिएर सुन्नुहोला राजुजी।
No, wrong answer.
राजुजी।
हजुर।
ओके, तपाईँको जवाफलाई सही मान्न सकिनँ मैले है त?
हजुर।
जसको सही जवाफ रहेको थियो मैकमिलन।
मेकमिलन है।
हजुर राजुजी।
हजुर।
ओके, सहभागीको लागि धन्यवाद, फेरि फेरि भेट्दै गरौँला। ओके, बाई। राजु छेत्रीजी हुनुहुन्थ्यो बगाले टोलबाट, हामीलाई कल गर्नुभएको थियो। उहाँलाई मैले सोधेको प्रश्न जसको सही जवाफ रहेको थियो मैकमिलन। ओके, पालो तपाईँको 061 532 893। हामी छौँ यतिखेर 91 क्विजको यस बसाइमा। ओके, एउटा साङ्गीतिक आवाजलाई स्थान दिन्छौँ, छोटो साङ्गीतिक ब्रेक लगत्तै हामी आउनेछौँ 91 क्विजको बसाइमा। Stay tuned 91 megahertz.
Star Digital, entertaining the nation.
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती।
लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
सधैँ भएको पाइन्ट दसैँ ठाउँमा टालेर, किन मेरै पछि हिँड्छौ ज्यानै फालेर।
मुसुराको दालमा नुन पानी हालेर, आगो लगाई लगाई लान्छु तिमीलाई गालेर।
गाउँकै सिधा सादा खोज्छु आँटो पिठो खाएको,
म पनि त गाउँकै हो नि, लाहोर मात्रै गएको।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई। नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
बाबियाको डोरी घाँसको भारी बानेर, राम्रा जति आफ्नै नहिँड भो ठानेर।
बटौलीको बास गोरखपुरे रेलैमा, यस्ता मौका आउनन् सोचिहाल बेलैमा।
जबरजस्ती गरी माया कहाँ पाइन्छ र,
लाटो सिधा भई माया कहाँ लाइन्छ र।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई। नमानेमा जबरजस्ती लान्छु भगाई,
भइगो भइगो तिमीसँग पिरिम नलाउने।
नमानेमा जबरजस्ती लान्छु भगाई।
पक्कै पनि जबरजस्ती लान्छु भगाई भनेर भन्दै थियो गीतले। ओके, पक्कै पनि जय गर्नुभयो होला आशा र अपेक्षा यही लिएको छु यहाँनिर। मित्रहरू, यदि तपाईँ भर्खर मात्र हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँ सुनिरहनु भएको छ 91 मेगाहर्ज अन्तर्गत 91 क्विज। हामी आउने गर्छौँ प्रत्येक शनिबार ठिक यसै समयमा, यानि कि 11 बजेको माछापुच्छ्रे डायरी लगतै आउने गर्छौँ करिब 12 बजेको समयसम्म। मित्रहरू, म छु डिआर काफ्ले भने मलाई प्राविधिक सपोर्ट गरिरहनु भएको छ सपनाजीले। मित्र, तपाईँ पनि आजको क्विजमा सहभागी भएर यदि विनर हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 061 532 893को बाटो भएर। ओके, लाइन खुल्ला छ तपाईँको लागि। मैले सम्झन चाहन्छु, रुद्र लम्सालजी हुनुहुन्थ्यो पहिलो कलर, त्यसै गरी दोस्रो कलर हुनुहुन्थ्यो रामकृष्ण सुवेदीजी र फुलबारीबाट हुनुहुन्थ्यो अर्को रामकृष्णजी हुनुहुन्थ्यो र चौथो कलर हुनुहुन्थ्यो राजु छेत्रीजी बगाले टोलबाट। मित्र, पालो तपाईँको 061 532 893। मलाई सङ्केत गर्दै हुनुहुन्छ सपनाजी, को हुनुहुन्छ यति बेलाको क्रममा? हजुर नमस्ते।
हजुर नमस्कार।
मित्र, को बोल्दै हुनुहुन्छ?
म बगाले टोलदेखि राजेश छेत्री।
राजेश छेत्रीजी।
हजुर।
राजेशजी, राजुजीलाई चिन्नुहुन्छ?
चिन्दिनँ।
हामीलाई बगाले टोलबाटै कल गर्नुभएको थियो राजु छेत्रीजीले।
ए होला होला।
ओके राजेशजी, के गर्दै हुनुहुन्छ?
म पढ्दै।
कुन लेभल पढ्नुहुन्छ राजेशले?
म भाषा पढ्दै हो।
ओके, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ।
हजुर।
ओके, शुभकामना छ यहाँलाई।
ल धन्यवाद।
ओके, 91 क्विजको बसाइमा कति नम्बरको प्रश्न तपाईँको लागि?
1।
पहिलो नम्बरको प्रश्न।
हजुर।
राजेशजी, पहिलो नम्बरको प्रश्न रोज्नु भएको छ, कतिको तयार हुनुहुन्छ तपाईँ?
हजुर। ठिकै ठिकै।
ओके, तपाईँको लागि परेको छ प्रश्न, यस्तो ध्यान दिएर सुन्नुहोला।
हजुर।
तयार हुनुहुन्छ?
हजुर।
योभन्दा अगाडिको कार्यक्रम कतिको सुन्नुहुन्थ्यो तपाईँले?
ठिकै ठिकै।
अघि सँगै सम्बन्धित प्रश्न छ जुन अगाडि नै हामीले सोधिसकेका रहेछौँ, होइन? ओके, आजको ओके तपाईँको लागि छ प्रश्न, यस्तो ध्यान दिएर सुन्नुहोला।
के सम्बन्धी रे? हजुर।
तयार हुनुहुन्छ होइन त?
हजुर।
ओके, खाउँ रोटी खाइ नसक्नु, दाउँ बहर दाई नसक्नु, होइन? टेकौँ लौरो टेकी नसक्नु, क्या हो? तीनवटा चिज छन् यहाँनिर, होइन?
फेरि एकचोटि भन्नु त।
खाउँ रोटी खाइ नसक्नु, होइन?
हजुर।
दाउँ पहर दाउन नसक्नु, होइन?
हजुर।
र टेकौँ लौरो टेक्न नसक्नु क्या हो?
घाम र सर्प।
घाम र सर्प भन्नुभएको छ।
हजुर।
खाउँ रोटी खाइ नसक्नु, दाउँ बहर दाइ नसक्नु, टेकौँ लौरो टेक्न नसक्नु।
हजुर।
यहाँ तीनवटा प्रश्न छन् राजेशजी।
हजुर।
हजुर, तपाईँले भन्दै हुनुहुन्छ घाम र बाघ भन्दै हुनुहुन्छ।
सर्प।
के भन्दै हुनुहुन्छ?
घाम र सर्प।
घाम र सर्प भन्नुभएको छ।
हजुर।
यहाँले दुईवटा जवाब दिनुभएको छ, घाम र सर्प होइन?
हजुर।
घाम र सर्पमा लग गर्नु भएको छ। हामी चेक गर्छौँ तपाईँको जवाब।
हजुर।
No. Wrong answer.
राजेशजी, निकै उत्कृष्ट प्रयास थियो तपाईँको होइन?
हजुर। हजुर।
तर तपाईँको जवाफलाई सही मान्न सकेन, जसको सही जवाफ रहेको थियो घाम होइन, बाघ र सर्प।
हजुर। ए हे। ल।
राजेशजी, ओके, सहभागीको लागि thank you so much, फेरि भेटौँला।
हजुर। ल, धन्यवाद।
ओके, नमस्ते। राजेश छेत्रीजी हुनुहुन्थ्यो बगाले टोलबाट, हामीलाई सम्झनु भएको थियो। उहाँलाई मैले सोधेको प्रश्न थियो, खाउँ रोटी खाइ नसक्नु, दाउँ बहर दाइ नसक्नु र टेकौँ लौरो टेकि नसक्नु। मैले सोधेको थिएँ, उसको सही जवाफ रहेको थियो घाम, बाघ र सर्प। मित्र, पालो तपाईँको 061 532 893। सपनाजी मलाई सङ्केत गर्दै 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 हुनुहुन्छ यहाँनिर। यतिखेरको क्रममा छैटौँ कलर भन्नुपर्छ 91 क्विजको विषयमा को हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते।
नमस्कार।
हजुर मित्र, को बोल्दै हुनुहुन्छ? मैले कसलाई नमस्ते गरेँ होला हजुर?
हजुर, म स्याङ्जादेखि विशाल केसी।
विशालजी, सन्चै हुनुहुन्छ?
हजुर। एकदमै सर, तपाईँ?
हामी पनि ठिक छौँ, खुसी। स्याङ्जाको एक्ज्याक्टली कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
हजुर।
स्याङ्जाको एक्ज्याक्टली कुन ठाउँमा हुनुहुन्छ?
म आज पोखरातिर छु सर।
ए, यता आउनु भएको छ।
हजुर।
ओके, खुसी लाग्यो। विशालजी, आज कति नम्बर 91 क्विजको यस विषयमा?
आज नम्बर 1।
पहिलो नम्बर गइसकेको छ विशालजी।
नम्बर 5।
5 नम्बरको प्रश्न।
गइसक्यो।
विशालजी, तपाईँको लागि पाँचौँ नम्बरको प्रश्न तयार छ।
हुन्छ सर।
तयार हुनुहुन्छ?
एकदम।
ओके, तपाईँले भन्नुपर्ने छ यो प्रश्नको जवाब, ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
ओके, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी, क्या हो?
हजुर।
विशालजी,
एकचोटि भनिदिनु न फेरि।
ओके, ध्यान दिएर सुन्नुहोला। बाहिर सुन भित्र चाँदी होइन,
हजुर।
चाँदीलाई पकाएर मुखभित्र खाँदी, क्या हो?
त्यो जानेको क्वेसन कन्फ्युज भयो।
ओके विशालजी, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी।
हजुर।
विशालजी, अँध्यारोमा ढुङ्गा हान्ने काम गर्ने कि नै त?
हजुर। होइन कि कन्फ्युज भन्नाले यो जानेको क्वेसन हो, आउँदै आएन कि मनमा आहा।
तपाईँलाई ठ्याक्क अहिले भन्न चाहिँ आएन होइन?
दाल।
के भन्दै हुनुहुन्छ?
दाल।
दान भन्नुभएको छ,
होइन होइन, दाल के दाल।
दाल भन्नुभएको छ।
हजुर।
ओके विशालजी, तपाईँले यसैमा लगाउन चाहनुहुन्छ।
हजुर।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाब।
हुन्छ।
No. Wrong answer.
विशालजी,
त्यो सही एन्सर के अरे सर?
जसको सही जवाब थियो चामल।
ओह ओह।
ओके विशालजी, विशालजी हुनुहुन्थ्यो, स्याङ्जाको मान्छे हुनुहुन्थ्यो, हामीलाई कल गर्नुभएको थियो। उहाँलाई मैले सोधेको प्रश्न, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी, मैले सोधेको थिएँ, जसको सही जवाफ रहेको थियो चामल। मित्र, पालो तपाईँको 061 532 893 तपाईँको लागि हाम्रो स्टुडियोको नम्बर। यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने र विविध गिफ्ट ह्याम्पर हात पार्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ 061 532 893। सपनाजी मलाई सङ्केत गर्दै हुनुहुन्छ आजको सातौँ कलर। हजुर नमस्ते
नमस्ते।
मित्र, को बोल्दै हुनुहुन्छ?
रामघाटदेखि पवित्रा रेग्मी।
पवित्राजी, आराम हुनुहुन्छ?
हजुर।
अनि के गर्दै हुनुहुन्थ्यो पवित्राजीले?
हजुरहरूलाई सुन्दैछु।
सुन्दै हुनुहुन्छ पवित्राजी।
हजुर।
ओके, आजको बसाइमा तपाईँको लागि कति नम्बरको प्रश्न?
3 नम्बर।
तेस्रो नम्बरको प्रश्न।
हजुर।
पवित्राजी तयार हुनुहुन्छ?
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ तेस्रो नम्बरको प्रश्न।
हजुर।
तयार हुनुहुन्छ होइन त?
के हो?
ओके, तपाईँले भन्नुपर्नेछ हानेर हान्न नसकिने, तानेर तान्न नसकिने क्या हो?
के अरे, हानेर हान्न नसकिने, तानेर तान्न नसकिने।
हजुर पवित्राजी। आहा पवित्राजी, प्रयास गर्नुहोला।
हजुर।
प्रश्न बुझ्नु भएको छ?
अँ, बुझेँ, आन्सर चाहिँ आएन।
ओके, प्रयास गर्ने कि पवित्राजी?
के भन्नु खै, आएन भयो।
आहा, ओके पवित्राजी, Thank you so much call गर्नुभयो।
हजुर।
आउनु कार्यक्रममा पनि आउँदै गर्नुहोला। अहिले छोड्छु, नमस्ते।
नमस्ते।
ओके, पवित्राजी हुनुहुन्थ्यो, रामघाटबाट हामीलाई कल गर्नुभएको थियो। हानेर हान्न नसकिने, तानेर तान्न नसकिने, जसको सही जवाफ रहेको थियो पानी। मित्र पालो तपाईँको 061 532 893। अहिले पनि एउटा साङ्गीतिक आवाजलाई स्थान दिन्छौँ, लगत्तै आउनेछौँ। Stay tuned 91 megahertz.
OSR Digital, entertaining the nation.
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु।
आहा, ओके, कान्छीलाई घुम्न लैजाउँ भन्छु, गोजीमा दाम छैन, तपाईँ हाम्रो कमन प्रब्लम। यानि कि गीतले त्यस्तै त्यस्तै भन्दै थियो। मित्र, मैले सम्झन चाहन्छु 91 मेगाहर्ज अन्तर्गतको यस बसाइमा हामीले लियौँ, यानि कि रुद्र लम्सालजी, रामकृष्ण सुवेदीजी हुनुहुन्थ्यो, त्यसै गरी रामकृष्णजी हुनुहुन्थ्यो, राजु छेत्रीजी हुनुहुन्थ्यो, राजेश छेत्रीजी हुनुहुन्थ्यो, विशालजी हुनुहुन्थ्यो र पवित्राजी हुनुहुन्थ्यो। 91 क्विजको बसाइमा कल गर्नुभयो, तपाईँ सम्पूर्णमा आभारी छु। मित्र, अब भने मैले तपाईँको कल, यानि कि आजलाई मैले तपाईँको कललाई क्लोज गरिसकेको छु, यानि कि आजको विनर भन्नुपर्नेछ। मैले एकैछिनमा आजको विनर लिएर आउनेछु। 91 मेगाहर्जको आजको बसाइमा रहेर कल गरेर सही जवाफ दिएर कुन मित्र विनर हुनुभयो एकैछिनमा आउनेछु। एउटा मिठो आवाजलाई फेरि पनि जोड्न चाहन्छु, लगत्तै आउनेछु आजको विनर लिएर। Stay tuned 91 megahertz.
Oh God, one more remix.
हो दिल धड़काए और सीटी बजाए, हाय दिल धड़काए सीटी बजाए, बीच सड़क पे नखरे दिखाए सारे, हो करके इशारे, हो लड़की, हो लड़की, हो लड़की आंख मारे आंख मारे, हो लड़की आंख मारे आंख मारे, हो लड़की आंख मारे।
ओके मित्र, तपाईँको लागि यो मिठो एउटा डान्सिङ नम्बर पनि रहेको थियो, मजाले नाच्छु नाच्छु थियो, जाडोमा छम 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 टक्क नाच्दिउँ जस्तो गीत थियो। ओके, बाँकी पनि इन्जोय लिनुभयो। ओके, यानि कि मैले तपाईँलाई भनिसकेको छु आजको बसाइमा को हुनुभयो विनर। ओके, 91 क्विजको बसाइमा आजको विनर हुनुभएको छ, मलाई सहयोग गर्दै हुनुहुन्छ सपनाजी। यतिखेरको क्रममा आजको विनर हुनुभएको छ। मैले खोल्दैछु लिस्ट, हेरौँ को हुनुभएको छ। ओके, 91 क्विजको बसाइमा कल गरेर सही जवाब दिएर लकी ड्रमा पनि सफल हुनुहुन्छ आजको मित्र हुनुहुन्छ रामकृष्ण सुवेदीजी, बधाई छ तपाईँलाई। ओके, तपाईँको स्पष्ट परिचय खुल्ने परिचय पत्रको साथमा हाम्रो स्टुडियोमा सम्पर्क।